दर्शकबिनहरू, यहाँहरू सम्पूर्णमा धर्मदर्शन च्यानल हेरेर बसिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको हार्दिक नमन प्रणाम अर्पण गर्दछु। कहिले कहिले जीवनमा हरेक कुराहरू गर्दा पनि साह्रै धेरै ठुलो निराश हुनुपर्छ। अत्यन्त धेरै कामहरू गरिरहेका छौँ, व्यापार गरिरहेका छौँ, घर बनाइरहेका छौँ, परिवारमा कष्ट छ, परिवारमा झगडा छ, व्यापारबाट हामीलाई फाइदा भइरहेको छैन, घरमा पिपलहरू उम्रिरहेका छन्, अनि कहिले ज्योतिष गुरुजीहरूले कालसर्पयोग परिरहेको छ भनेर भनिराख्नु भएको छ। यी चिजहरूबाट बार बार नोक्सान भइरहेको रहेछ भने यी पाँचवटा कुराहरूलाई ध्यान दिनुहोस्। आज तपाईँहरू समक्ष म यी पाँचवटा कुराहरूलाई ध्यान दिनुभयो भने त्यो कुराहरूबाट निराश हुनु हुँदैन, हताश हुनु हुँदैन। यो अति आवश्यक कुराहरू तपाईँहरू समक्ष मैले लिएर आइरहेको छु र यो शास्त्रको कुरो हो। किनभने पुरानो जमानामा एकचोटिको समयमा पञ्चयज्ञहरू गरिन्थ्यो। पञ्चयज्ञमा पनि भूत यज्ञ भनेर गाईलाई अर्पण गरिन्थ्यो, कुकुरलाई भोजन अर्पण गरिन्थ्यो, कमिलालाई पनि केही अन्नदान दुनीहरू आफूले खाएका भातका सिताहरू लगेर पोखिने चलन थियो। त्यति मात्रै होइन, बाँदरलाई पनि दिइन्थ्यो अनि माछालाई पनि खुवाइन्थ्यो। कतै यस्तै कारणहरूले गर्दाखेरि पारिवारिक रूपमा कतै समस्याहरू देखिरहेको छ कि अनि शास्त्रका कुराहरू यहाँहरूलाई सरल ढङ्गले कहीँ मन्दिर जाँदै गर्दा, कहीँ मर्निङ वाक गर्दै गर्दाखेरि पनि यी पाँचवटा कुराहरूलाई तपाईँहरूले ध्यान दिनुभयो भने, घरमा रहेनछन् भने पनि तपाईँहरूको जीवनमा के परिवर्तन हुन सक्छ त्यसबारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। सबैभन्दा पहिलो ग्रास भनेको गाईको लागि गौ सेवा हामीले गर्नुपर्छ। जसले घरमा गौ सेवा गर्दछ, घरमा नभइकन कहीँ गौशालामा गएर अरूका घरमा भएका गाईलाई पनि जसले घाँस लगाइदिन्छ, चारो दिन्छ, अथवा भनौँ गाईको लागि रोटी निकाल्ने हुन्छ, गाईको लागि भात निकाल्ने चलन छ भने त्यो घरमा सम्पत्ति र वैभव बढिरहन्छ। किन भन्दा गाईमा सम्पूर्ण ऊर्जा शक्ति रहेको हुन्छ र गाईलाई सेवा गर्नाले तपाईँ हाम्रो घरको वरिपरि गाईहरू रहेछन् भने आफूले पनि पालिएको छैन। अहिले हामी देश विदेशमा छौँ, गाईको त कुरै नगरौँ, गाई भन्ने बित्तिकै भित्रबाट श्रद्धा जाग्छ। तपाईँहरूको ठाउँ गाउँठाउँमा गौशाला रहेको छ भने वर्ष दिनमा एक बोरा के आउने, तपाईँले भुस चारो आउने हुन्छ कि चोकर आउने हुन्छ कि घाँसपात के सेवा गर्न सक्नुहुन्छ, यतातिर लागिराख्नु भयो भने सुख शान्ति समृद्धि बढिरहन्छ। आफ्ना घर वरिपरि पनि गाईहरू रहेका रहेछन् भने त्यो घरमा पनि सम्पत्तिको वृद्धि भएर जान्छ। र गौको सेवा गर्नाले सारा सङ्कट र कष्टहरू विपत्तिहरू पनि आफै समाप्त हुँदै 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 जान्छन्। त्यसैले गाईको लागि पनि केही अर्पण गर्नुहोस्, गाईको लागि केही निकाल्नुहोस्। अब त्यस पछाडि लागौँ दोस्रो यज्ञ, दोस्रो जसलाई अर्पण गरिन्छ, जसलाई हामी स्वान, संस्कृतमा स्वान भन्छौँ, यसलाई हुन्छ कुकुर। कुकुरले व्यक्तिलाई, तपाईँहरूलाई आश्चर्य लाग्दो कुरो बताउँ, कुकुरले व्यक्तिलाई राजालाई रङ्क, रङ्कलाई राजा बनाइदिन्छ। कुकुरलाई पनि अर्पण, हामीले घरमा पालेका छैनौँ तर कुकुरलाई पनि केही न केही अर्पण गर्नुहोस्। हाम्रो स्वान यज्ञ छ, स्वान कुकुरको लागि अर्पण गर्नुपर्दछ। किन भनेर भन्दा कुकुर एउटा यस्तो घरपालुवा जन्तु हो। स्वानको महिमा धेरै छ, कुकुरको महिमा धेरै छ। कुकुरले घरमा भएका रोगी व्यक्तिहरूको रोग त्यो कुकुरले लिइदिन्छ, त्योसँग त्यति क्षमता हुन्छ। तपाईँहरूको घरमा पारिवारिक समस्या आउन थाल्यो, रोगहरू लाग्न थाल्यो, दीर्घ रोगहरू लाग्न थाल्यो भने कुकुर ल्याएर घरमा पाल्नुहोस्। यसले के गर्दछ त भनेर भन्दा अरू घरमा भएका पीडाहरू कष्टहरू पनि त्यो कुकुरले बोकिदिन्छ। त्यसैले कुकुरले व्यक्तिलाई महान बनाउँछ। अन्न अर्पण गर्नाले, कुकुरलाई भात दिनाले, कुकुरलाई के एउटा पाउरोटी भए पनि दिनाले दुश्मनहरूको भय बढ्दैन। यथार्थ कुरो, शास्त्रमा लेखिएका कुराहरू सजिलो ढङ्गले मैले बुझाएको हो। त्यसैले व्यक्ति निडर हुन्छ र कुकुरले दुश्मनहरूलाई पनि समाप्त पारिदिन्छ भने कुकुरले आत्मबल बढाएर व्यक्तिलाई शोक सन्तप्तबाट पनि उसलाई रक्षा गरिरहेको हुन्छ। त्यसैले कुकुरको लागि पनि अर्पण गर्नुपर्दछ भोजन। कुकुर घर पाल्नुपर्छ, घरको बाहिर हुनुपर्छ। कुकुरले भात पकाएको खाएको यी कुराहरू पकाएको देख्नु हुँदैन, खाएको भन्दा पनि त्यसमा स्वाद हराउँछ भन्ने कुराहरू पनि छन्। मैले पहिले नै यहाँहरूलाई प्रमाण दिइसकेको छु। त्यसैले कुकुर पनि पाल्नु यस कारणले गर्दा राम्रो। र कुकुरलाई यो पितृपक्षमा जसले गुलियो खान दिन्छ भने साह्रो धेरै ठुलो महिमा छ। धर्मराजसँग पनि अन्तिममा पाँच पाण्डवहरू सबै चारजना दाजुभाइ द्रौपदी पनि लड्दाखेरि कुकुरले नै साथ दिएको थियो। यहाँसम्मको महिमा छ।
अब त्यस पछाडि लागौँ अर्को यज्ञ जसलाई भनिन्छ कागलाई। अब कागलाई पनि जसले यमराजको भय, यमको डर अथवा भनौँ शनि ग्रहको यदि पीडा रहेको छ भने काग भनेको कालो हुन्छ र कागलाई अर्पण गर्नुहोस्। भोजन दाना पानीहरू जे हुन्छ दिनुहोस्, कागलाई अर्पण गरिदिनुहोस्, उसको नाममा गएर दिनुहोस्। किनभने र कागलाई भोजन दिनाले, कागलाई पनि केही अन्नहरू अर्पण गर्नाले यमराजको भय पनि रहँदैन। र अर्को कुरो, माता सीताको श्राप परेको छ उसलाई, काग कहिले पनि आफू खाएर अगाउँदैन। एक्लै कागले भोजन ग्रहण गर्यो भने कहिले पनि उसको के हुन्छ त भनेर भन्दा कागले एक्लै भोजन ग्रहण गरेर कहिले अगाउँदैन। परिवारसहित आयो भने अगाउँछ, नभए कागको त्यो आदत हुन्छ। हजुरहरूले याद गर्नुभएको होला, जति नै दाना पानी दिनुहोस् त्यो काग कहिले अगाउँदैन। अर्को कुरो कागको एउटा विशेषता हुन्छ, कागको मृत्यु भनेको अकस्मात हुन्छ, अकस्मात हुन्छ, हिँड्दा हिँड्दै पनि ऊ लडेर मर्न सक्छ हो। त्यसैले कागलाई हामीले दाना पानी अर्पण गर्नाले हाम्रो पनि घरमा अपमृत्युहरू, अल्पमृत्युहरू हुनेवाला छन् भने यसबाट छुटकारा मिल्छ। यसैले कागलाई पनि भोजन दिनु पञ्चयज्ञमा पर्दछ। अब यस पछाडि लागौँ हामी, व्यापारमा उन्नति भएन, व्यापारमा सफलता भएन भने के गर्ने त भनेर भन्दा पक्षीहरूलाई केही दाना पानीहरू राखिदिने। विशेष गरेर तपाईँहरूले म पशुपतिनाथमा जाँदा, काठमाडौँमा जाँदा हजुरहरूले देख्नुभएको छ, बिहानै परेवालाई, बाँदरलाई, त्यहाँ रहेका नन्दीहरूलाई, साँडेहरूलाई, गाईहरूलाई कसैले पाउरोटी, कसैले चना, यी चिजहरू दिनुहुन्छ। यो साह्रै राम्रो आदत हो, साह्रै राम्रो हो। किन भनेर भन्दा व्यापारमा उन्नति प्रगति हुन्छ, जीवनमा समृद्धि हुन्छ, समृद्धि बढिरहन्छ। पक्षीहरूलाई दिनाले, पक्षीहरूमाथि त्यो अर्पण गर्नाले सुख शान्ति समृद्धि भरिएर जान्छ, घरमा घट्दैन। र सधैँभरि जस्तो शुक्रबार किन्ने, शनिबारका दिन गर्दा पनि भयो, हप्तामा एकचोटि शुक्रबार बेलुकै किन्ने, चना दिने हो कि पाउरोटी बाँड्ने हो कि बिस्कुट बाँड्ने हो कि, शनिबारका दिन तपाईँको छुट्टी रहन्छ भने मर्निङ वाक गर्दा कहीँ भगवानको दर्शन गर्न जाँदा उनीहरूलाई बाँड्दै बाँड्दै जानुहोस्। यसले घरमा सुख शान्ति समृद्धि यसले भित्र्याइरहेको हुन्छ। बाँदरलाई, नन्दीलाई, परेवालाई, यी पक्षीहरूलाई दाना पानी अर्पण गर्नाले घरमा खुसियाली बढिरहन्छ। हेर्नुहोस् त, कुनै चिज घट्दैन। जो मूर्ख मनुष्य हुन्छ, जो आफ्नो लागि बाँचेको हुन्छ, उसले आफ्नो परिवारलाई गर्दा मात्रै सत्य सम्झिन्छ। तर जोसँग केही न केही रहेको छ भने उसले अरूको लागि पनि गर्ने कोसिस गर्दछ, उसैमा ऊ खुसी हुन्छ, खुसियाली बढेर आउँछ। अब अर्को कुरो, धेरै ऋण लाग्न थाल्यो, व्यापारबाट पैसा उठेन भने एउटै काम गर्नुपर्छ, पिठोलाई मोलेर त्यस पछाडि त्यहाँ चिनी लगाएर, सक्खर लगाएर तपाईँले शनिबारका दिन माछालाई खुवाउनुहोस्, मङ्गलबारका दिन माछालाई दिनुहोस्। यस्तो गर्दाखेरि ऋण लाग्दैन, कर्जबाट मुक्ति पाइन्छ, ऋणबाट मुक्ति पाइन्छ। कमिलालाई मिठो चिज खुवाउनाले, आँटाका गोलाहरू बनाएर सक्खर चिनी लगाएर खुवाउनाले तपाईँका ऋणहरू क्रमशः घट्दै जान्छन्, दुःख दरिद्रहरू पनि समाप्त हुँदै जान्छन्। त्यसैले समाजमा मान सम्मान प्रतिष्ठा व्यापारबाट हरेक उन्नति प्रगतिको लागि कमिलालाई अथवा भनौँ माछालाई, यी कमिलालाई माछालाई दिनाले पनि यो कुराहरू हामीलाई स्वतः प्राप्त भएर जान्छ, फर्काइन्छ। र एउटा कुरो म भन्न चाहन्छु अब अन्तिममा, हामी मनुष्यहरू आफ्नो आयुले मात्रै बाँचेका हुँदैनौँ, हामीलाई कमिलोले पनि आशीर्वाद दिएको हुन्छ, परेवाले पनि आशीर्वाद दिएको हुन्छ, बाँदरको पनि हामीलाई आशीर्वाद हुन्छ। हरेक जीव जन्तुहरूको आशीर्वाद भयो भने मात्रै मान्छे दीर्घजीवी हुन्छ। त्यसैले तपाईँलाई बेनिफिट पनि भयो, तपाईँ हामीलाई फाइदा पनि भयो। त्यसैले कुनै दिन मौकामा महिनामा एकचोटि गर्नुहोस्, 6 महिनामा एकचोटि गर्नुहोस्, वर्ष दिनमा एकचोटि गर्नुहोस्, तर खुब तन्मयताका साथ गर्नुहोस्। तर पनि तपाईँले जीवनमा हप्तामा यी चिजहरूलाई ध्यान दिनु, तपाईँको जीवनमा परिवर्तनको लागि यी चिजहरूमाथि दया प्रेम गर्नुभयो भने त्यो खुसियाली हामीसँग आउनेछ। धर्मदर्शन च्यानल हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै ज्ञानवर्धक प्रसङ्गहरू फेरि हामी लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू मन पर्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, मन परेन भने डिसलाइक पनि गरिदिनु होला, केही कमेन्टहरू छन् भने कमेन्टहरू गर्नुहोला। धर्मदर्शन च्यानलको माध्यमबाट सुख शान्ति समृद्धि कसरी प्राप्त हुन्छ यसको लागि हामीले धार्मिक कुराहरूका खोजीहरू गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने गरिरहेका छौँ। आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुबेदी बिदा हुन्छु। हस्त नमस्कार।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।